हेलो हेलो साथीहरू, नमस्कार। हिजो हामी तिनजना थियौँ, हिजोदेखि हिँड्ने भनेर पुरा गरेको होइन, कसिएको। आज चाहिँ अहिलेसम्म चाहिँ म एक्लै छु। मिना दिदीलाई पर्खेँ 5 मिनट, 4 बजे ठ्याक्कै झोलुङ्गे पुलमा आउने भनेर हामीले हिजै भनेको थियौँ। अघि फोनमा पनि कुरा भयो, 4 बजे बहिनी भन्दै हुनुहुन्थ्यो। अनि अहिले आइपुग्नु भएन, सायद आउँदै हुनुहुन्छ होला। म झोलुङ्गे पुल पारी गएर पर्खिन्छु उहाँलाई, आइपुग्नुहुन्छ होला। फेरि 5 मिनट पर्खिन्छु, आइपुग्नु भएन भने चाहिँ म हिँड्छु, एक्लै भए पनि हिँड्ने हो। मैले कमिटमेन्ट गरेको छु, मैले आफूले आफूलाई नै कमिटमेन्ट गरेकोले गर्दाखेरि म हिँड्छु है। ल साथीहरू, अब मेरो यात्रामा जे जे देखिन्छ, जे जे हुन्छ म तपाईँहरूलाई पनि साथ लिएर हिँड्छु है त। म झोलुङ्गे पुल वारी आइसकेँ, अब एकछिन पर्खिन्छु है त। अब म हिँडेँ एक्लै होइन, साथीभाइ हुँदा पनि रमाइलो, नभए एक्लै हुँदाखेरि पनि खासै नरमाइलो चाहिँ हुँदैन। तपाईँहरू हुनुहुन्छ नि त साथी। दिदीलाई मैले मिनादिदीलाई 15 मिनट पर्खेँ, किनभने हिजो हाम्रो सल्लाह भएअनुसार 4 बजे ठ्याक्कै झोलुङ्गे पुलमा पर्खिने भनेको थिएँ। दिदीलाई फोन पनि गरेको उठाउनु भएन। सायद अघि फोन त गर्नुभएको थियो उहाँले, भ्याउँदिनँ होला भन्दै हुन्थ्यो। फेरि पछि अब भ्याउँछु भ्याउँछु आउँछु बहिनी भन्नुभयो, आउनु भएन, सायद भ्याउनु भएन होला, होइन आउनु भएको छैन। काम छ अलिअलि, 4-5 हिँडेकोले गर्दाखेरि अलिक काम छ, धमाधम काम भइरहेछ यहाँ। अब यो सर्टकट बाटो जाने, यो मूल बाटो छोडेर सर्टकट। साथीहरू, झोलुङ्गे पुलबाट हिँडेको लगभग 35 मिनटमा यो चौतारीमा आइपुगेको छु। घाम लागि नै राखेको छ, धरान एकदम मधुरो देखिरहेछ। यो चाहिँ के भन्छ, यो कुहिरो पनि होइन, तुषारो पनि होइन, के भन्छ यसलाई, धुम्मिएको छ, मधुरो देखिरहेछ यहाँ। यहाँबाट 35 मिनटमा आयो। अब माथि तिनवटा डाँडा चढिन्छ यहाँबाट। यहाँबाट ऊ त्यो माथिको डाँडा, ऊ त्यो टप देखिरहेको डाँडामा चढ्ने हो। कति मिनटमा चढिन्छ म टाइम तपाईँहरूलाई भन्छु है त, कति मिनटमा म चाहिँ सक्छु। अनि त्यो धेरै एक्सपिरियन्स हुने मान्छे, हिँडिराख्ने मान्छेहरू चाहिँ चाँडै चढ्छन् होला, मलाई चाहिँ लाग्छ होला आधा घन्टा। ओ आमामामा, मुटु नै भोक भोक गरे हैरान। एक्लै हिँड्दाखेरि सुई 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 हिँडिँदो रहेछ, नबोली हिँड्दाखेरि। आइपुग्यो तर अब फेरि हिँड्यो डाँडा चढ्न। ऊ त्यो डाँडा होचो देखिन्छ त यहाँबाट त, तर निकै माथि छ है। जाउँ है त अब। अब कति बजे म हिँडेँ भने यहाँबाट लगभग 4:56, 55 भनौँ न, 55मा हिँडेँ। 4:55मा 5 मिनट रेस्ट गरेँ। अब यो डाँडा चढेको हिँड्दा म सक्दिनँ यहाँबाट भिडियो बनाउनु। यस्तो भिड चढेर आएको छ, त्यस्तो भिड। हो, म त्यहाँ बिसाउनुभन्दा अलिक माथि पुगेँ। चौतारा जस्तो बन्यो रहेछ, के बन्यो होला यहाँ? चौतारा छ यहाँ। हजुर होइन, म मासतिर लाग्ने दाजु, भर्खरै पुगेको। अब यस्तो उकालो कटेर आएँ होइन, अब तेर्सो बाटो आउँछ। ए हिँड्ने बाटो बानी नहुँदा त गाह्रै पर्ने रहेछ यार। खाएर ज्यान बढाउनु सजिलो रहेछ, खाएर ज्यान बढाउनु सजिलो रहेछ कि ज्यान घटाउनु साह्रै गाह्रो। खाना पनि घटाउनु पऱ्यो अब चाहिँ, कन्ट्रोल, खानामा कन्ट्रोल। अन्त मोमो चाउमिन थुक्पा कोक त्यति नै खाँदै खाँदिनँ, अलिक मात्रै हो खाने आजभोलि त। त्यो कन्ट्रोल गरेर पनि 80-90 केजी हुन पाएको छैन, त्यो पनि खाएको भए 80-90 केजी भइसक्थ्यो होला। मिनादी पुग्न आँट्यो अब म मेरो डेस्टिनेसन। अब अलिक सजिलो बाटो, सजिलो बाटो आयो अघिभन्दा। अघि त मोबाइल त कहाँ उठाउने तेर्साउने नमिल्ने नि, यस्तो अप्ठ्यारो बाटो थियो। अब अलिक सजिलो छ। त्यहाँ पुग्नुपर्ने छ, ऊ त्यहाँ पुग्नुपर्ने छ, ऊ त्यो घरमा। बिहानको चाहिँ दामी हुन्छ क्या, साँझको भन्दा सिन बिहानको सिन चाहिँ दामी हुन्छ। उदाउँदो घाम। फाइनली अब चिन्डे डाँडा आइपुग्यो। साथीहरू म 5:15मा यहाँ आइपुगेँ, 5:15मा आइपुगेँ चिन्डे डाँडा। अब 6 बजे म चिन्डे डाँडाबाट फर्किँदै गरेको, एकछिन बसेँ, आनन्द आयो। सरर हावा, कति मजाले हावा चलिरहेको कि। अब चाहिँ म यहाँबाट फर्किँदै गरेको। अब हेरौँ, गर्दाखेरि चाहिँ त्यहाँबाट जान्थ्यौँ, अहिले चाहिँ ओह्रालो बाटो जाँदै गरेको साथीहरू। लु लाग्नु अगाडि, यो ओह्रालो बाटो अलिक डरै हुन्छ।
ल अब तल पुगेपछि है त अरू बाँकी उयो उकालो, उयो उकालो होइन, माथि चिने डाँडा आउँदा त जाँदा आधा घन्टा, आउँदा 5 मिनटमा यो ओह्रालो आइपुग्यो। अब यहाँ चाहिँ नबिसाइकन सुइँ सुइँ हिँड्नु पऱ्यो। 6 बजिसक्यो, 6:05 भइसक्यो होइन। अनि अब आधा घन्टामा पुगिन्छ कि तल, आधा घन्टामा पुगिन्छ होला। तर आउनु आधा घन्टा, जानु त ओह्रालो त आधा घन्टा नलाग्नु पनि थियो। हेरौँ कति लाग्छ। 6:05मा आइपुगेँ म यहाँ। 6:30 बजे फाइनली म यहाँ आइपुगेँ झोलुङ्गे पुलमा। म 6 बजे माथिबाट झरेको चिने डाँडाबाट र 6:30 बजे आइपुगेँ। मेरो एक्लो यात्रा आजको रमाइलो रह्यो, मेरो लागि चाहिँ रमाइलो रह्यो। अनि यहाँबाट जानको लागि चाहिँ लगभग यो झोलुङ्गे पुलबाट जानलाई चाहिँ 1 घन्टा लाग्ने रहेछ चिने डाँडा पुग्नलाई। म जस्तो हिँड्न नसक्नेलाई चाहिँ 1 घन्टा लाग्ने रहेछ। अनि र ओह्रालो झर्ना चाहिँ आधा घन्टामा झोलुङ्गे पुल ट्याक्कै आइपुगिन्छ। ल रमाइलो भयो मेरो यात्रा। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। लभ you जिन्दगी भनेको यस्तै हो, एक्लै रमाउने हो कि। बाई बाई, फेरि भेटौँला।